नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। यो कार्यक्रम सधैँ नेपाल एफएम र रेडियो क्यान्डिडबाट यहाँहरूले सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, बडा दशैंको आज तेस्रो दिन। दशैं हिन्दू धर्मावलम्बीहरूको देवी आराधनाको शक्ति पूजनको पावन पर्व त हुँदै हो। यसको साथै यो आस्था र विश्वासको सांस्कृतिक र परम्पराको निरन्तरता पनि हो। असत्यमाथि सत्यको विजयको रूपमा दुर्गा पूजालाई पूजिने गर्छ। बडा दशैंलाई हर्षोल्लासका साथ मनाइन्छ। आज हामी बडा दशैंको महिमा र पावन महत्त्वको विषयमा चर्चा गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ रामेश्वर पौडेल, जो अध्यात्म र धर्मका अध्याताका रूपमा परिचित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरु, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। ल हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो विजया दशमीको आउने आगामी सबै र शुभकामना।
हजुर।
र यो पावन अब हाम्रो यो हिन्दूहरूको महान चाड हुन त अब आफ्नो पर्व अनुसारको चाडहरू हुन्छ र यो हाम्रो हिन्दू धर्मावलम्बी अनुसारको आफ्नो चाड हो।
हजुर।
यसमा विशेष गरेर चाहिँ नि हामी नवदुर्गाको आह्वान पूजा हुन्छ। ल अब प्रसङ्ग आज हामीले
हजुर।
तेस्रो दिन प्रथमम शैलीपुत्री च द्वितीयम ब्रह्मचारिणी तृतीयम चन्द्रघण्टा, आज चन्द्रघण्टाको कुरा छ हैन।
हजुर।
अब उहाँ हुन त विशेष गरेर सबै देवदेवताहरूको पूजा एउटै किसिमले गरिन्छ।
हजुर।
अब हाम्रो यो चन्दन अक्षता फुलहरू अबिरहरू सिन्दुरहरू हैन यी सबै गरिन्छ। तर यसमा विशेष गरेर नैवेद्य र कपडाको चाहिँ अलिकति फरक हुन्छ, फरक फरक हुन्छ। त्यसो हुनाले आज चाहिँ कस्तो छ भने अब हामीले ऐपछि साधारणतया जुन जस्तो किसिमको छ त्यही अनुसारले अब फलफुलहरू यिनीहरू पनि सबै छन्। प्राय खैरो
हजुर।
कलरको चिजहरू चाहिँ उहाँलाई बढी मनपर्छ। अनि त्यही भएर उहाँलाई कपडा चढाउँदा नि हामीले खैरो कलरको चढाउने, अनि नैवेद्यहरूमा पनि प्राय खैरो चिजहरू पाइयो भने फलफुलहरूमा त्यस्तो चिजहरू बढी चढाउने।
हजुर।
र अरू त साधारणतया अब जलहरू भएको, अब हामीले अब चाहिँ नि पहिला अब हामीले अर्घका जलहरू जुन हामीले थापना गरेको होला, दियो थापेको होला, अब अर्घ थापेका होलान्, अनि त्यस्तै गणेश कलशहरू थापेर माझमा त्यहाँदेखि जमरा राखेर अब त्यसमा पहिला अर्घकै पूजा हुन्छ, अनि दोस्रो गएर दियोको पूजा हुन्छ, तेस्रो गएर हामीले कलशको पूजा गरिन्छ, अनि चौथोमा गएर गणेशको पूजा गरिन्छ, अनि त्यसपछि माझमा नवदुर्गाको आह्वान हुन्छ माथि घडामाथि। नवदुर्गामध्ये अब त्यसमा पहिलो दिनमा हामीले शैलीपुत्रीको पूजा गऱ्यौँ, दोस्रो दिनमा चन्द्रघण्टा के अरे द्वितीय ब्रह्मचारिणीको पूजा गऱ्यौँ, तेस्रो दिनमा आज चन्द्रघण्टाको पूजा हुन्छ। अब चन्द्रघण्टाको आह्वान गरेर अब यागत चाहिँ यतिष्ठ यावत पूजाम कर्मी तावतम स्वस्तिरा भव भन्ने इत्यादि मन्त्रहरूबाट आह्वान गरेर त्यसमा आसन, पाद्य, अर्घ्य, पञ्चामृत अनि शुद्ध जल, अनि त्यसपछि वस्त्रहरू, अनि चन्दन अक्षताहरू, फुलहरू, धुपहरू, मालाहरू इत्यादि चरहरू अर्पण गरेर अनि प्रार्थना गर्ने छ। यसरी अनि उहाँलाई नैवेद्य, अब नैवेद्य विशेष नैवेद्यहरू हुन्छ।
हजुर।
अब उहाँको लागि चाहिँ आजको दिनमा खिर मनपर्छ उहाँलाई होइन। खिरका नैवेद्यहरू पकाएर चढाउँदा बढी बढी हामीलाई उहाँबाट पाउने आशीर्वादहरू पाइन्छ। त्यसैले अब उहाँको चाहिँ नि विशेष महत्त्व छ। अब यसमा हुन त सबै देवीको महत्त्व छ, शक्ति स्वरूपिणी भगवती हुन् होइन, यिनको सबै पार्वतीकै अङ्ग हुन् यिनीहरू होइन।
हजुर। हजुर।
अब शक्ति स्वरूपिणी अङ्ग भएको हुनाले उहाँले अघि यो प्रसङ्ग एउटा कथा मतलब पुराणहरूमा लेखेको छ। अब मान्छेहरूले यसलाई अब हुन त धेरै पुराणहरूमा जस्तो मार्कण्डे पुराणहरूमा पनि छन्, हाम्रा देवी भागवतहरूमा पनि छन् र पूजाका विधिहरू त धेरै छन्।
हजुर।
अब भागवतमा चाहिँ के कुरा बताइएको छ भनेदेखि चाहिँ मलाई तान्त्रिकबाट भागवतको श्रीमद् भागवतको एकादश स्कन्धको त्यो 27 अध्यायमा, एकादश स्कन्धको 27 अध्यायमा भगवान् स्वयं कृष्णले नै उद्धवलाई भन्नुभएको छ, मेरो पूजा गर्दाखेरि अथवा मेरा मात्रै होइन हाम्रो पाँचजना देवता छन्, गणेश, भास्कर, देवी, शिव, विष्णु त पाञ्चमा भन्छ।
हजुर। हजुर।
गणेश एउटा देवता भयो, अनि भास्कर भनेको सूर्यनारायण दोस्रो देवता हो। हाम्रो हिन्दूहरूको पाँचवटा प्रमुख देवता हुन्, गणेश, सूर्य अनि देवी भगवती, अनि त्यसपछि शिव र विष्णु। यी पाँचवटा चाहिँ हाम्रो पञ्चतत्त्वमा आधारित हजुर हाम्रो शरीरमा यी देवता छन्।
हजुर।
अब यी पञ्चतत्त्वको आधारबाट, पञ्चतत्त्वबाट हामी यो हाम्रो शरीर बन्यो भन्छन्। अब पृथ्वीको तत्त्वबाट, जस्तो पृथ्वी भनेको गणेशको रूप, गणेशको तत्त्वबाट हाम्रो माटो भएको शरीर बन्यो हैन। अनि पृथ्वी जलको तत्त्व भनेको नारायण, नारायणको रूपबाट हामी जल तत्त्व बन्यौँ हैन।
हजुर।
पृथ्वी जल तेज भनेको अग्निको तत्त्व, अग्नि तत्त्व हाम्रो शरीरमा छ, त्यो चाहिँ सूर्यको शरीरबाट हामी बन्यो।
हजुर।
अनि पृथ्वी जल तेज वायु हावा, हावाको तत्त्वबाट शक्ति स्वरूपिणी भगवती, भगवतीको तत्त्व शक्ति, उहाँको नाम, त्यही भएर शक्ति आयो भने चाहिँ नि हावा चल्नु भने शक्ति भयो भने, अनि शक्ति स्वरूपिणी भगवती त्यो बन्यो।
हजुर। हजुर।
हाम्रो शरीर वायु पनि छ। अनि त्यहाँ आकाश शब्द, हजुर र मेरो यत्तिको बिचमा ग्याप छ, तर मैले बोलेको हजुरले सुनिरहेछ, हजुरले बोलेको मैले सुनिरहेको, एउटा शब्द ब्रह्म हो यो, यसलाई शब्द ब्रह्म भन्छ, यसलाई के अरे वेदमा पनि ख ब्रह्म भन्छ, खम ब्रह्म। अनि त्यसको हुनाले यो शब्द ब्रह्म बन्यो, यो आकाश, यो शिव। त्यही भएर आकाशको रूपमा शिव, जलको रूपमा नारायण, र त्यसपछि गएर भगवतीको जुन भगवतीको रूपमा वायु र अग्निको रूपमा सूर्य र माटोको रूपमा गणेश, यसरी पञ्चतत्त्वको प्रधान मानिएको छ। अनि यो पाँचवटा देवता हाम्रो शरीरसँग आबद्ध, यो प्राकृतिक प्रकृति पनि हो र हाम्रो शरीर पनि रिलेटिभ हो।
हजुर। हजुर।
त्यस कारण यस्तो देवताहरूको पूजा गर्दाखेरि भगवान्ले भन्नुभयो, यी सबै देवताको पूजा गर्दा तान्त्रिकबाट पनि गर्न सक्छौ तिमी, वैदिकबाट पनि गर्न सक्छौ र मिश्रितबाट पनि गर्न सक्छौ। जुन पूजा गर्दा पनि तिम्रो मनमा भावना, श्रद्धा, भक्ति चाहिँ हुनु पर्यो।
हजुर।
श्रद्धा र भावना छ भने तिमीले जुन पूजाबाट पनि म प्रसन्न हुन्छु भनेर यसरी भगवान्ले भन्नुभएको छ। त्यही भएर
हजुर, भनेपछि अब यो आस्था र विश्वासको एउटा निरन्तरता पनि हो, किनभने यहाँले भने जस्तै जसरी मन स्वच्छ, भावना स्वच्छ हुनु पर्यो, जसरी चाहिँ पूजा अर्चना गरे पनि प्रसन्न हुनुहुन्छ भन्दै गर्दाखेरि अब हुन त यो आस्था र विश्वासको निरन्तरतै हो, तर पछिल्लो समय विधिवत रूपमा पूजा गर्नेको सङ्ख्या अलिक कम पनि देखिएला। हुन त अब कति कुरा चाहिँ समयको परिवर्तनले पनि फरक पार्छ कि चाहिँ हाम्रो यो जुन पुरानो शैली छ जसरी गर्नुपर्छ विधिवत रूपमा त्यही गर्दा नै देवी प्रसन्न हुने हुन्छ कि के हुन्छ?
होइन, मुख्य कुरा के छ भन्दा पूजा भनेको नवधा भक्तिभित्र पर्छ, भक्तिको कुरा हो। पूजा भनेको एक किसिमले त्यो पूजाको ठेट अर्थ चाहिँ नि सम्मान हो, मान हो। हजुरले मैले पूजा गरेँ भनेको अर्थ हजुरलाई मैले मान गरेँ, हजुरले मलाई गेस्टको रूपमा बोलाउनु भयो, मलाई हातमा हात मिलाउनु भयो या फुल दिनुभयो या लगेर कुनै ठाउँमा बसाल्नुभयो, मलाई क्षमाकुशल सोध्नुभयो र के छ कसो छ भनेर, होइन। अब यो सबै पूजा हो कि हामीलाई चन्दन तपाईँले मलाई एउटा माला लगाइदिनु नि पूजा हो, टिका माता लगाइदिनु नि पूजा हो, अथवा तपाईँले सगुन कुनै चिज एउटा हाम्रो परम्परा अहिले त के छ मलाई त्यति याद गर्दिनँ, म टिभी हेर्दिनँ। पहिला पहिला राजाको टाइममा विदेशबाट राजदूत आयो भने सही सही आउँथे, अनि त्यहाँ के एउटा थाली बोकेर एकजना मान्छे आउँथ्यो, अनि उसले रुमाल आफ्नो पाकेटबाट राजदूतले चाहिँ नि रुमाल निकाल्थे, राजाले एउटा सेन्ट जस्तो के छट्ट छरिदिन्थे, होइन।
हजुर। हजुर।
त्यो कुरो मैले देखिरहेको थिएँ कि त्यो चाहिँ के रहेछ, त्यो पनि पुरै हो, त्यो पनि सम्मानै हो उहाँहरूलाई, होइन।
हजुर।
भनेपछि त्यस्तै हामीले अब विभिन्न किसिमले गर्न सकिन्छ। अब उहाँ आफआफ्नो सम्मान हुन्छ। अब कसैलाई के सम्मान, हात जोड्दा खुसी हुने हुन्छन् कोही देवता, कोही देवतालाई ध्यानै गर्दाखेरि खुसी हुन्छन्, कोही देवतालाई परिकारै चढाउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ के भने पूजामा भेद छ कि, जस्तो अहिले मैले भने तान्त्रिक, वैदिक र मिश्रित छ कि हो। अब पूजामा पनि चार थरी पूजा छ भन्छ कि, जस्तो मानसोपचार एउटा पूजा छ, एउटा षोडशोपचार पूजा छ, एउटा राजसोपचार छ है, एउटा पञ्चोपचार छ। पाँच चिज मात्रै चढाएर पूजा गर्नेलाई पञ्चोपचार, 16 चिज चढाएर पूजा गर्नेलाई षोडशोपचार, राजसोपचार भनेको हजुरलाई एकदम खुसी भएर आफूलाई के के राम्रो घर गहना लाउनु परे जस्तै अब हजुरले सारी चोलादेखि लिएर सुनका गहन गहना अरू चाहिँ नि म्याह मिष्टान्न पनि हरेक थरीका फलफुल, हरेक थरीका नैवेद्य, अहिले पाइने विशेष नैवेद्यहरू सम्पूर्ण कुरा अहिले जति पाइन्छ त्यसलाई सम्मानित रूपमा पूजा गर्नु, त्यो पनि राजसोपचारको पूजा।
हजुर।
अब यो हजुरमा तिनटै पूजा गर्ने सामर्थ्य छैन, पञ्चोपचार गर्ने पनि छैन, षोडशोपचार 16 चिज चढाएर गर्ने पूजाको सामर्थ्य पनि छैन, र मानसिक अब त्यो राजसोपचारको त झन् परै भएन भने मानसोपचारको पनि गर्न सकिन्छ। मनकै चन्दन, मनकै अर्सेता, मनकै फुल मनै चढाएर भगवान् चाहिए त मनै हो।
हजुर। हजुर।
अब भगवान्लाई थाहा छ तपाईँको क्यापेसिटी, तपाईँको चाहिँ कस्तो छ भने यो मेरो भक्त गरिब छ, धनी छ, असल छ, यो लोभी छ, पापी छ, धर्मात्मा छ भने उहाँलाई थाहा छ नि त्यो कुरो त होइन।
हजुर हजुर
अब तपाईँले गर्ने भावमा परिणत भयो। तपाईँले अब मसँग केही छैन भन्नुभयो, हो केही छैन भने भगवान्ले नि भन्नुभएको छ तिमीले छैन भने यो दान भोग र नाश भन्छ क्या, धनको अर्थ तिनवटा चिजमा प्रयोग छ, एउटा दान, एउटा भोग, एउटा नाश। अब हामीले कमाएको सम्पत्ति के हामीले दान दिएर हजुरले त्यस्तै शुभ शुभ काम गरेर गरिबलाई दिएर दुखीलाई दिएर सबैलाई बाँडेर कि सिद्धिन्छ कि बेसरी खाएर सिद्धिन्छ, मौजमस्ती गरेर सिद्धिन्छ। तर दुईवटा काम गर्नु भएन हजुरले, खाना नि खानु भएन, कसैलाई दिनु भएन भने अब त्यो सम्पत्ति नाश हुन्छ। कसरी नाश हुन्छ? कि तपाईँ आफै मर्नुहुन्छ, अर्काले खाइदिन्छ, कि आग लाग्ने हुनसक्छ, कि चोरी हुनसक्छ, कुनै नौठनबाट जान्छ भने त्यस कारण दान भोग नाश हो। अब भनेपछि सम्पत्तिको कुरो ठुलो कुरा भएन, श्रद्धाको ठुलो भयो। तपाईँमा श्रद्धा हुनु पर्यो, मन्दिरमा जाने आस्था श्रद्धा हुनु पर्यो, पूजा हुनु पर्यो, त्यसको त्यो विषयमा श्रद्धा जागृत गर्नु पर्यो। हामीले किन गरिरहेछौँ त पूजा? के हामी अहिलेको 21औँ शताब्दीमा आएर के हामी ढुङ्गे युगमा त छैनौँ होइन? के हामीले गलत त गरेका छैनौँ? के यो माटाका देउताहरू यस्तालाई पूजा गरेर के हामी सम्मानित हुन्छौँ र होइन? के हामीलाई यो देउताले हामीलाई साँच्चीकै हेर्छ त? यो साँच्चीकै देउताहरूले हामीलाई प्रयोग गरेका छन् त भन्ने कुरा त अहिलेका विद्यार्थीहरूले यस्ता यस्ता कुराहरू प्रश्न उठाइरहेका छन् होइन? हो, अब यस विषयमा पनि एउटा हामीले पनि आफ्नो अनुसन्धान गर्न सकिन्छ होइन? अब मान्छेलाई के हुन्छ, एउटा सकारात्मक सोच आउनु, तपाईँपट्टि एउटा राम्रो भावना आउनु, तपाईँलाई एक चाहिँ कुनै किसिमको सुख सहलको अनुभूति आउनु, आफ्नो व्यक्तिगत हो त्यो, कसैले दिएर दिने होइन, सुख कसैले दिएर दिने नै होइन, दुःख कसैले दिएर दिने पनि, त्यो आफैमा आउनुपर्ने हो। त्यस्तो आउनु, तपाईँलाई शान्त वातावरण हुनु, जब भगवानको सेवा गरेर तपाईँलाई आनन्द आयो भने त्यो चाहिँ साँच्चैकै तपाईँलाई भगवानको ऊर्जा आयो, भगवानबाट आएर तपाईँलाई एउटा अदृश्य शक्तिको भगवानले तपाईँलाई सात्विक शक्ति दिनुभयो, जसलाई सकारात्मक सोच दिनुभयो, त्यही नै ईश्वरको वरदान हो। हामीले यसरी मान।
भनेपछि फलको आशा गर्ने कि नगर्ने त? किनभने पूजा गरिसके पछाडि वा आस्था राखे पछाडि यहाँले अघि पनि भने जस्तै भगवान ढुङ्गालाई पुजेर भगवान मान्ने कि नमान्ने भन्ने युगमा वा चाहिँ त्यो विज्ञानले त्यस्तो बनाइदिएको छ, मानसपटलमा कहीँ कतै त्यस्तो हुन्छ। अब फलको चाहिँ अपेक्षा राख्ने कि नराख्ने त?
होइन, गीतामा के भन्छ भने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। भगवान कृष्णले नै भन्नुभएको यो अब यतापट्टि अर्जुनलाई, कर्म गर तर तिमीले फलको आशा नगर भनेको अर्थ एउटा दुईवटा अर्थ लाग्छ के। हजुरले घरमा एउटा सुन्तलाको बोट ल्याएर रोपिबक्स्यो अथवा स्याउको बोट रोप्नुभयो, जेसुकै बोट फलफुलको, तर त्यो फलफुल खाने आशा नगर भन्यो होइन। किन भन्यो? एउटा अर्थ चाहिँ के भने तिमी त्यो फलफुल फरुन्जेलसम्म तिमी मरि पनि हाल्छौ कि, एउटा अर्थ त्यो पनि लाग्छ होइन। किनभने त्यो आज रोपेर भरे फल्ने कुरा होइन, 1-2 वर्ष लाग्न सक्छ, मान्छेको घन्टा घन्टामा मिनट भइरह मिनट मिनटमा मान्छेको मृत्यु हुन्छ, त्यो पनि अर्थ लाग्छ।
हजुर
अर्को कुरा के भन्छ भने कर्म गर्ने तिम्रो दायित्व हो, सेवा गर्ने दायित्व हो, तर त्यो फल खाने दायित्व होइन, त्यो होइन।
होइन,
किनभने तिमीले यदि कर्म गर्यौ भने त्यसको फल अर्कोले पाउँछ। जस्तो तिम्रो बाउले कर्म राम्रो गरिदिएको थियो, तिमीले अहिले फल पाइरहेछौ, बाउको पाला रोकेर त अहिले खान पाइरहेछ नि, बाउले जोडिदिएको सम्पत्ति त अहिले छोराछोरीले बेचेर मौजमस्ती त गरिरहेछ नि, होइन त? त्यो उ बेला जब धान खान रोपेको खेत हो नि त, अब अहिले चाहिँ उनीहरूले बेचेर मौजमस्ती गरेर आएछन्, उनीहरू त जोडेन नि त्यो सम्पत्ति हो। कर्म उनीहरूले गरिदिएका थिए तर फल पाइरहेछ हो। त्यस कारणले एकले अर्कालाई कर्म चाहिँ गर्नुपर्छ, तर फलको आशा चाहिँ होइन।
गर्नु पर्यो।
फल लिने भगवान्सँग हामीले लिने भनेको हामीले कसरी लिने भन्दा फलमा हामीलाई शान्ति वातावरण लिने, हाम्रो घरमा स्वर्ग कसरी बनाउने, घरमा आफ्नो परिवारसँग कसरी मेलमिलाप गर्ने, श्रीमान श्रीमतीको दायित्व के हो।
होइन, मैले किन पनि भने देवीको पूजा अर्चना गर्दै गर्दाखेरि एउटा केही कुरा देवीसँग माग्यो भने भाकलका रूपमा जाने, त्यस पछाडि चाहिँ त्यहाँ बलि प्रथा पनि जोडिन्छ हो त्यो विषयलाई पनि, किनभने देवीलाई विशेष रूपमा भाकल गर्ने चलन पनि हुन्छ, त्यो चाहिँ खासमा के हो त?
अब यस्तो छ, यसमा चाहिँ एउटा कुरा हाम्रो दुईटाको भाकल लाग्छ भन्छन् कि गणेशको चाहिँ त्यति भाकलको मतलब छैन, अनि विष्णुको नि भाकलको मतलब छैन।
हजुर हजुर
शिवजीको र प्राय गरिकन देवीको चाहिँ बढी भाकल छ। सूर्यको पनि त्यति भाकललाई मतलब गर्दैन, सूर्यको पनि त्यो मतलब पूजाको मात्रै भयो। यो दुईटा भाकल लाग्छ भन्ने चाहिँ किनभने शिवजीको नि धेरै ठाउँमा उहाँको चाहिँ नि विशेष मूर्तिहरू छन् र देवीको पनि धेरै ठाउँमा मूर्तिहरू छन् होइन।
हजुर
र उहाँहरू चाहिँ के भयो त भने उहाँलाई के भन्छ भने धेरै शास्त्रले चण्डीमा लेखिएको छ, यो पहिलो अध्यायमै आउँछ दुर्गा कवचमा, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भनेर लेखिएको छ। भनेपछि तिमीले जे चिताएर यदि मेरो आराधना गर्छौ नि त्यो कुरो तिमीले पाउँछौ भने।
हजुर।
अब हामी त कस्तो भयो भने भोका छौँ, हामी के को भोका भन्दा हामी गरिब छौँ, धनी नै भए पनि विचार हामी गरिब भएको व्यक्तिहरू, हामीलाई चाहिँ केही न केही कुराको समस्या परेर हुन्छ होइन।
हजुर।
भनेपछि त के हजुरलाई केहीको समस्या होला, सन्तानको समस्या होला, अथवा सन्तानबाट हजुर पीडित होला, अथवा श्रीमानको समस्या होला, श्रीमानबाट पीडित होला, अथवा श्रीमतीको समस्या होला, श्रीमतीबाट पीडित होला, एउटा एउटा त्यस्तो आवश्यक छ भनेपछि त्यसको फलको लागि चाहिँ हामीले एउटा आराधना गर्न सकिन्छ। अब जस्तो अब यसपालि प्रभु म चाहिँ मेरो मतलब म अमेरिका जान लागेको, डिबी भरेको छु, मेरो चाहिँ त्यो पऱ्यो भने हजुरलाई म बलि दिउँला होइन, म चाहिँ यस्तो दिन्छु भनेर भाकल गरिन्छ होइन। अब यदि पऱ्यो भने उसले दिने त हो नि होइन, डिबी पऱ्यो भने दिन्छ उसले, तर परेन भने त दिँदैन नि त होइन। भनेपछि उसले आफ्नो स्वार्थ राखेको छ त्यसमा, अब उसको स्वार्थ बढी छ त्यसमा।
हवस्।
अब भगवतीले त्यो स्वार्थ उसको पुरा गर्नुहुन्छ गर्नुहुन्न त्यो आफ्नो ठाउँको कुरा भयो, यदि उसलाई भयो भने गर्नुहुन्छ। तर अब त्यसमा चाहिँ एउटा के सोच्नुपर्छ हामीले भन्दाखेरि देवीको पूजा
हजुर।
गर्दा यहाँ एउटा भागवतको, यो सबैले अहिले संसारमा भागवतको प्रचार छ, धेरै धेरै मान्छेले सुनेका छन्।
हजुर।
त्यो भागवतको चाहिँ नि दशम स्कन्धको दोस्रो अध्यायमा चाहिँ भगवान स्वयं योगमायाको स्तुति गर्नुभएको छ भगवानले। किनभने तिमी योगमायाको रूपमा जन्म, मलाई कंसले तिमी आठौँ गर्भ सारिदेऊ र किनभने उसलाई छल गर्नु परेको छ, तिमी योगमाया हौ, तिमी चाहिँ यशोदाको गर्भबाट जन्म, म चाहिँ नि आठौँ गर्भको रूपमा जन्मन्छु र तिम्रो पूजा म विशेष गरेर धूप दीप बलिबी,
हजुर।
कुमुदा चण्डिका कात्यायनी नारायणी शारदे अम्बिके भन्ने नाउँबाट धूप दीप बलिबी, धूप र दीप र बलि दिएर म पूजा गर्छु भन्ने कुराको बयान छ। अब बलिमा चाहिँ के छ भन्दा दुईटा कुरा छ। हजुर मासु खानुहुन्छ भनी बलि दिनु भन्ने छ कि, किन आफू जे खान्छ भगवान्ले त्यो चढाउनु कि। त्यही भएर कति हामी ब्राह्मणहरूले रक्सी चढाउँदैनौँ होइन, अब खाने मान्छेहरूले रक्सी भगवान्लाई चढाउँछन्,
भैरवलाई
भैरवलाई होइन, अरूलाई पनि चढाउँछन् कति मान्छे होइन। त्यसमा अब हजुर सात्विकी हो, वैदिक मात्रै हो, म त्यस्तो कुनै मांसाहारी होइन भने नचढाउनु, नखानु, त्यो केही छैन। तर खाने मान्छेले त्यो चाहिँ नि चढाउनु, आफूले खान प्रसादको रूपमा खानु, त्यसले पनि प्रसाद भन्छ। प्रभुको प्रसादको अर्थ प्रभुको साक्षात् दर्शन रे के, प्रसाद, प्रभुको भगवानको साक्षात् दर्शन प्रसाद।
भनेपछि त्यो कारणले पनि कालरात्रिमा विशेष पूजा अर्चना हुने अनि बलि दिने चलन आएको हो।
एउटा कुरा छ, अब हामीले यसैलाई अर्को रूपले हेर्नुपर्छ। हजुर यो ठाउँमा अहिले चाहिँ नि एबी न्युजमा आउनु भएको छ, हिँडेर मात्रै होइन, अहिले त साधन छ, साधन चलेर आउनुभयो, एउटा पेट्रोल हालेर एउटा गाडी आउनुभयो, तर त्यो पेट्रोल हजुर खानुहुन्न, तर त्यो पेट्रोल नहालिदिएदेखि त्यो गाडी हिँड्दैन, तपाईँ गन्तव्यमा पुग्नुहुन्न। हामीले भगवतीलाई आराधना गऱ्यौँ, आराधना गर्दाखेरि के भयो त भन्दा उहाँको वाहन सिंह, सिंहसँग आउनुहुन्छ उहाँ, उहाँलाई त हामी पेडा म्या मिष्टान्न चढाउँला, उहाँ त खुसी हुनुहोला। त्यो सिंह त भोकै छ नि त, सिंहको लागि त एउटा चिज त दिनु पऱ्यो, नत्र त त्यसले मौका पऱ्यो भने त झम्टिन्छ, उसको खान त दुःख पऱ्यो भने घाँस खाँदैन, मासु खान्छ। अनि त्यसको कारणले पनि केही बलि दिनुपर्छ भन्ने त्यस्तो आशय पनि हुनसक्छ र एउटा त्यो भयो। अनि अर्को एउटा हामीले के सोच्नु पऱ्यो भने एउटा रक्तबीज भन्ने एउटा दैत्य उत्पन्न भएको थियो त्यति बेला, त्यसको एक थोपा रगत भुइँमा खस्यो भने हजारौँ दैत्य उत्पन्न हुने उस्तै भनेपछि त त्यो कहिले पनि त्यो नाश नहुने भयो, अब त्यो त झन् बढेर जाने भयो। भनेपछि अनि कालीको रूप लिनुभयो उहाँले, भगवतीले 18 रूपमध्ये, अनि उहाँले चाहिँ एउटा कालीको रूप पनि लिनुभयो, कालीको रूप लिएर त्यो रगत खाइदिनु भयो। र अनि भगवतीले रगत खानुभयो भनेको हुनाले ए रगत पनि खानु हुँदो रहेछ, हामी चढाउनुपर्छ भनेर त्यो प्रकारले पनि एउटा मान्छेमा त्यसमा अब खुसी हुनुहुन्छ कि भनेर त्यो गरे हुनसक्छ।
तर यसमा दुईवटा, यो पुराणले नै बलि दिनुपर्छ भन्छ कि के हो खासमा गुरु? किनभने यो दुईतिर विभाजन भएको विषय छ बलि प्रथा चाहिँ। एक थरीले चाहिँ गर्नु हुँदै हुँदैन, यो काहीँ लेखिएको छैन भन्नुहुन्छ, फेरि एक थरीले चाहिँ होइन यो पनि समावेश छ है यहाँले भने जस्तै, यो कारणले चाहिँ यसरी चाहिँ समेटिएको होला भन्ने विवेचना वा चाहिँ यसलाई यसरी चर्चा पनि गरिन्छ।
होइन, अब मैले अरू विद्वानहरूलाई यस्तो आक्षेप लगाए त होइन है, उहाँहरूले राम्रोसँग अध्ययन गर्नु भएन कि, कति कुराहरू सिक्नु भएन कि होइन।
हजुर
भागवतमै लेखाएको छ धुपदीप बलिबी, त्यसको अर्थ अर्थै लाग्छ भने त म पनि भन्न सक्दिनँ।
हजुर
बलिबी भनेको अर्थ त्यहाँ दुई तिनवटा अर्थ लाग्छ। एउटा सात्विकी अब बलि हो, अब हामीले नरिवल दिने, अब यस्तो चिजहरूको बलि हो। एउटा हामी बोका बलि राँगा बलि नै हो होइन, बलिको अर्थ त्यही हो होइन। अर्को अर्थ छोड्नु हो कि वास्तविक चाहिँ के रहेछ भन्दाखेरि बलि भनेर काटेर दिनु भन्ने चाहिँ काहीँ पनि उल्लेख छैन, कुरो बुझ्छ नि कि है।
हजुर
यो चाहिँ मेन कुरो। चढाउनु मान्छे पनि चढाउन मिल्छ, भगवान्लाई चढाउन मिल्छ, मान्छे पनि बलि दिनु मिल्छ, तर काटेर होइन। र तिमी आज मेरो छोरा हे भगवती तपाईँको भयो भनेर दिउँ। अब त्यसको कालीको प्रसाद भयो अनि त्यसको नामै काली प्रसाद राखियो होइन। अब त्यो चाहिँ हो। अब पहिला पहिला बोका घन्टी झुन्ड्याएर चलाउने चलन थियो होइन।
हजुर
त्यो कारण किन भन्दा काटेर होइन चढाएको थियो नि त, त्यो पनि बलि दिया हो। अब यहाँको अलिक चोर चट्टा बदमास निस्केर खाइदिन थाले, राँगो पनि मारेर खाइदिन लाए, बोका पनि चढाएको खान्थे लाए। अनि त्यसले गर्दाखेरि आ यो बरु हामीले पनि खानु भइहाल्छ, घर मासु खाइहाल्छ, बरु भगवतीलाई यसो चढाएर खाउँ कि भनेर त्यो चाहिँ नि बलि काटेर दिन लगाएको हो कि। तर बलि त दिनै पर्छ, सिँगै दिनुहोस् या त्यो दिनुहोस्, त्यो चाहिँ किनभने खाने चिजले खानु पर्यो नि।
हजुर ग्रन्थमा उल्लेख। हजुर
मैले भने भगवतीलाई विशेष गरेर पूजा गर्नु भएपछि हुन्छ हो, नखाने चिजले अब कसैलाई मन पर्ला र के अरे अब लागु पदार्थ खाने मान्छेलाई हामी लागु पदार्थ छुटाउनु प्रयास गर्छौँ, तर उसले छोड्न चाहँदैन होइन। तर त्योसँग हामी घुलमिल हुँदैनौँ नि। खाने मान्छेले खानुपर्छ, नखाने मान्छेले हामीले खानु भएन भनेर हामीले भन्नु स्वाभाविकै हो।
हजुर
त्यस कारणले दुईवटा हाम्रो यो होइन मैले भने तान्त्रिक र मिश्रित भन्ने पूजामा चाहिँ बलिको प्रथा छ, वैदिकमा चाहिँ छैन। त्यही भएर वैदिक धर्मावलम्बीहरूले नखाऊ भनेर भनेको।
हजुर हजुर। यो बडा दशैंको चाहिँ महत्त्व के पनि भयो भने असत्यमाथि सत्यको जित। र पहिले पहिले चाहिँ चैतको समयमा दशैं हुन्थ्यो, पछि चाहिँ केही कारणले गर्दाखेरि असोजमा यो सारियो। यो विजया दशमीलाई अर्कोतर्फ चाहिँ नारी शक्तिको रूपमा पनि लिइन्छ, यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ यहाँहरूले चाहिँ?
होइन, यस्तो छ। अब यसमा पहिला चाहिँ त्यो के भने त्यो चैत महिनामा विशेष गरेर रामले त्यो रावणलाई वध गरेको समय भनेर त्यसलाई चाहिँ विशेष गरेर उत्पत्ति मानिएको त्यसमा चाहिँ मानिएको हो।
हजुर
भने त अब अर्को गोप्य पनि छ, गोप्य चाहिँ नि नवरात्रि पनि छ, जस्तो असार महिनामा पर्छ, आषाढ शुक्ल माघ महिनामा पर्छ होइन, त्यो गोप्य हो त्यो चाहिँ। अब यो चाहिँ प्रचारमा आएको। अब त्यसमा रोग बढी लाग्यो मान्छेलाई, अब धेरै चिज खाने भनेर अब यसलाई असोज महिनामा सारौँ भने अब यो पनि केही प्रमाण त छैन, यो एउटा कहीँ किंवदन्ती जस्तै कुरा हो है।
हजुर
अब यहाँ सारियो भन्ने राखेको छ होइन। शरद ऋतुमा प्राय गरिकन त्यो चण्डीमा चाहिँ त्यो के लेखाएको छ भने शरद ऋतुमै राखेको छ कि शरद ऋतुमै दसैँ राखेको छ चण्डीमा किताबमा।
हजुर
त्यही भएर यो पनि एउटा मान्छेले कपाल कल्पित कुरा गरे हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
त शरद ऋतुको त्यहाँ कुरा आउँछ, जहिले पनि शरद ऋतुमा दसैँ पर्छ, शरद ऋतुको पूजा गर भनेर चण्डीमा पूजा गर्दा पनि त्यही शरद ऋतुको छ भनेपछि हामी चण्डी पाठ दैनिक गर्छौँ है। अब जहाँसम्म रह्यो अब अर्को कुरा चाहिँ नि, अब यो जुन पूजा आजा विषय अरू के भन्नुभएको थियो अर्को एउटा प्रश्न, नारी शक्ति।
यो नारी शक्तिको रूपमा पनि अहिले वर्णन गर्नुभयो।
नारी शक्तिमा त यस्तो नि, अब के भन्छ भने या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नम तस्यै नम तस्यै नम तस्यै नमो नमः। भगवान्लाई त्यहाँ हामीले आमाको रूपमा मानेको छ। आमा नभई संसारमा जतिसुकै पुरुषले जतिसुकै कुरा गरे पनि यदि आमाले गर्भमा 10 महिना गर्भमा नराख्ने हो भने र जन्मिन साथ अर्थात् गर्भ आउन साथ उहाँले त्यसलाई नाश गरिदिने हो भने संसारमा सृष्टि नै खतम हुन्छ, मानव सृष्टि नै खतम हुन्छ। भनेपछि सर्वप्रथम चाहिँ आमा हो। त्यही भएर हाम्रो पनि व्याकरणहरू पढ्दाखेरि नि हामीलाई पहिला गुरुहरूले मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भन्नुभएको थियो। आचार्य गुरुलाई तेस्रो दर्जामा राख्नुभयो, बाउलाई दोस्रो दर्जामा राख्नुभयो, आमालाई एक नम्बरमा राख्नुभयो। मातृदेवो भव, आमा देवता हुन्, अनि त्यसपछिको बाउ हुन् पितृदेव हो, अनि गुरु हुन् भनेर राख्नुभयो। भनेपछि अब एक नम्बरको नारी नै हो, नारी प्रधानता उहाँको। त्यही भएर भगवान्ले पनि ब्रह्मा विष्णु महेश्वरले पनि नसकेको त्यस्ता दुष्टहरू निस्के, जसले गर्दाखेरि कुनै हालतमा ब्रह्मा विष्णु महेश्वरले नसकेपछि उहाँहरूले नै आफ्नै शक्तिबाट, सारा ब्रह्मा विष्णु महेश्वरको शक्तिबाट अनि भगवती दुर्गाको उत्पादन गरेको त्यो कुरा प्रसङ्ग हामीले आउँछ। अनि सर्व सम्पूर्ण अधिकार उहाँलाई दिनुभएको छ। अनि उहाँले कहिले गल्ती गर्नुहुन्न। त्यहाँ लेखेको छ, शङ्कराचार्यले लेखेको छ, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवती भनेको छ। बरु छोरो कुपुत्र हुन सक्छ, आमा बाउलाई नपाल्न सक्ला, निकाल्न सक्ला, आमालाई हत्या पनि गर्ला, कुपुत्रो जाए त कुपुत्रो हुन सक्छ, कुमाता नभवती, आमा कहिले पनि खराब हुन्न। त्यो छोराले पिटे पनि मारे पनि धैर्यपूर्वक बाबु तेरो यस्तै नै बुद्धि रहेछ भनेर बरु आँसु खसाल्नुहुन्छ, तर त्यो छोरासँग नराम्रो गर्नुहुन्न। कति पीडित भएर बस्नुहुन्छ है नारी। त्यही भएर नारी चाहिँ एउटा संसारको सृष्टिको प्रतीक हो र सृष्टिको मालिक हो। ब्रह्मा विष्णु महेश्वरले पनि यो देव हातमा छ, मणिद्वीपको बयान छ। मणिद्वीपमा यति राम्रा कुराहरू छन् जुन कि ब्रह्मा विष्णु महेश्वर पनि चकित पर्नु, उहाँलाई पनि त्यहाँनिर थाहा पाउनु भएन, त्यो उहाँ कहाँ बस्नु भएको छ भन्ने पत्ता लगाउन सकेन। उहाँको शक्ति देख्दा उनीहरू अचम्म परे। त्यस्ता ब्रह्मा कति एउटा देखाइदिनु भयो। त्यही भएर नङ नङमा ब्रह्माण्ड देखाइदिनु भयो। यस्तो नङ नङमा भगवतीले यस्तो ब्रह्माण्ड त नङ नङमा छ उहाँको 18 हात त्यस्तो हाइट। त्यही भएर कुनैबाट कसैबाट आधार नभएपछि अहिले पनि अब नारीमा यस्तो गुण छ अरे जसमा चाहिँ एउटा कुनै पीडित कसैको बच्चा छोडिदियो भने आफ्नै बच्चा मात्रै हेर्ने होइन कि कसैको बच्चा छोडिदियो भने बरु पुरुषले त्यो ए छोड्दै छोड्दै त्यो आ कसको कसको यो लैजानु हुँदैन भने होइन के गर्छ म जान्छु यसो भनेर त्यसलाई सोधेर समसमार गरेर लान नचाहनु होला, ल उहाँको पुरुषको करले नलानु होला, तैपनि त्यो बच्चापट्टि माया जान्छ आउँछ।
माया हुन्छ। तर एउटा कुरा के छ भने अब यो घटस्थापनापछि जमरा राखिन्छ, तर घरमा अझ अब धेरै अहिले पछिल्लो समय त अब नारीहरूले पनि पूजा गर्नुहुन्छ होला, तर एउटा चलन चाहिँ के रहेछ भने जमरा राख्ने बेलामा पनि पुरुष नै, त्यसपछि जमराको पूजा गर्ने पनि पुरुष नै, अनि त्यस पछाडि अब कालरात्रि गर्नेहरूको सन्दर्भमा त कालरात्रि गर्ने कोठामा नारी छिर्नुहुन्न भन्ने पनि हुन्छ। त्यो हामीले परम्परादेखि हामीले देखिरहेको कुरा। अब यसलाई चाहिँ कसरी जोड्ने त? यता देवीकै पूजा गरिन्छ, तर सर यता सामान जुटाउनको लागि नारी चाहिन्छ, तर पूजा गर्न पुरुषले गर्नुहुन्छ। अब यसलाई चाहिँ कसरी वर्णन गर्ने, कसरी व्याख्या गर्ने?
होइन, यस्तो हुन्छ। अब यस्तो के भन्छ भने त्यसको लागि चाहिँ एउटा कुरा के देखाएको छ भने जस्तो भगवती सप्तमीदेखि हामीले त्यो चाहिँ नि सरस्वतीको अघिल्लो दिन आराधना हुन्छ षष्ठी सप्तमी जब त्यहाँ चाहिँ नि फुलपाती भित्राइन्छ त्यो दिनदेखि हाम्रो एउटा के छ भने भगवती त्यहाँ प्रवेश हुन्छ, भगवती आउनुहुन्छ, 18 हात आएको भगवती हुनुहुन्छ भन्ने हामीलाई छ।
भित्राइन्छ।
पहिला पहिलाका मान्छेहरूले देख्थे पनि होलान्, अब त्यो चाहिँ नि उनीहरूको शुद्धता विचारले हो। अब नारीमा के छ भन्दाखेरि त्यस्तो भगवती देख्दाखेरि उनीहरूको अलिकति कमजोरीपन जस्तो पहिला पहिला अलिकति अहिले पो नारीहरू पढ्दै गए बुझ्दै गए, त्यति बेला नारीहरूमा त्यो अलि साहसिक कामहरू गर्दाखेरि अलिकति नसकिने जस्तो, अलिकति आँट नआउने, अलिक त्यस्तै मान्छे डराउने होइन, धेरै लजालु बानी भएको, लाज मान्ने, धेरै चाहिँ समाजमा घुलमिल गर्न नचाहने, एक्लै बस्न चाहने, बरु दुई तिनजना आफ्नै साथी मिल्ने, कोहीसँग खुलेर कुरा गर्न नचाहने, अनि त्यस्तो भएको हुनाले त्यस्तो भगवती प्रकट हुँदा यिनीहरू बेहोस भइदिने हो कि त्यो त्यहाँ त्यो ठाउँमा गएर अब बेकार फेरि अर्को आपत त्यत्रो चाहिने खुसियाली भइरहेको बेलामा होइन भनेर अब तिमीहरू नहेर, तिमीहरूको मनले डराउला, बच्चाहरूलाई कुनै भयभीत चिज हामी देखाउँदैनौँ नि, डराउला भनेर त्यो प्रथाले रोकिएको होला होइन।
हजुर,
त्यस कारणले अनि अर्को कुरा के भने उनीहरूको रजोवती हुन्छन्। अब हाम्रो परम्परा त यो नछुनी भएको हुन्छ, अनि त्यस्तो भएको हुनाले त्यो बेलामा त्यहाँ जानु भएन, छुन्नु भएन होइन। अनि त्यसले गर्दाखेरि अनि त्यो विभिन्न कारणले गर्दाखेरि उहाँलाई प्रवेश निषेध गरिएको हो होइन, नत्र उहाँ जानै नहुने होइन। त्यसो हो भने त अब अन्तिम दिनमा हामीले दशमीको त्यो विसर्जन गरेको दिनमा चाहिँ फेरि उहाँ गएर त्यहाँभित्र प्रवेश गरेर जलप्रसारै लाइन्छ, त्यहाँको जलै छर्किन्छ होइन।
गर्नुपर्छ।
अब त्यही दुईवटा कारण हुन् कि त्यो नि कुनै उहाँहरूले त्यहाँ पसेर बिग्रिने कुरा
भनेपछि अहिले अब जमरा राख्ने, जमरा पूजा गर्यो भने त्यो अब पापै लाग्ने, धर्म र पापको पनि कुरा हुन्छ फेरि।
होइन। त्यो शुद्धता चाहिँ हुनु पर्यो होइन, शुद्धता चाहिँ हुनु पर्यो।
हजुर
उहाँले कसरी शुद्धता हुनु पर्यो। अब जस्तो अब भनौँ न खसी काट्ने कुरा आयो त्यहाँ कालरात्रिमा त बोको काट्ने चलन छ, रेट्ने पनि चलन छ काहीँ काहीँ होइन।
हजुर
अब त्यो महिलाले त्यो काम गर्न त गाह्रो भयो त्यस्तो कुरा। अब त्यो रगत त त्यहाँ चढाउनु पर्यो। अब त्यो रगत देख्दैखेरि महिलालाई त त्यो कुरा हुँदैन, यसो नगर नगर, ए मार्ने काम नगर, पाप अपराधीको काम नगर भन्ने भयो होइन। अनि त्यसको नै ती कुराहरूले वञ्चित भएको कारण हो यो होइन। अब अलि त्यस कारणले अब उहाँले शुद्धता भएर अब म सात्विकी पूजा गर्छु, म चाहिँ नि बलि पनि दिन्न होइन, मलाई बलिको इच्छा पनि छैन, म सात्विकी पूजा गर्छु भनेर उहाँले सात्विकी पूजा गरेर त्यसपछि यसलाई वैदिक मन्त्रबाट पूजा गरेर उहाँले आफ्नै हिसाबले गर्नुभयो भने अहिले त पढे लेखेका नारीहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभयो भने हुन्छ, त्यसमा कुनै केही छैन।
भनेपछि यो धर्म के रहेछ त गुरु? खासमा धर्म के हो?
धर्मको अर्थ व्याकरणमा ध्रिङ भन्ने एउटा धातु छ होइन, धारणा गर्नु, कुनै पनि राम्रो कुरालाई तपाईँले सिरोपर गर्नु, लिनु, धर्मको अर्थ त्यो है। अब राम्रो कुरा भनेको जस्तो अब मलाई हत्या गर्नु, हिंसा गर्नु, काटमार गर्नु यो त ठिक होइन, विश्वले पनि त्यसलाई मान्दैन। भनेपछि सबैलाई राम्रो भावनाले हेर, राम्रो दृष्टिले हेर, सबैलाई चाहिँ असल हेर। तिमीले आफ्नो आमालाई जति मान्छौ सबै नारी विश्वमा रहेको नारीलाई नि आमा समानले हेर होइन। जति बाउलाई मान्छौ त्यति नै विश्वलाई मान, जति आफ्नो छोराछोरीलाई राम्रो रूपले हेर्छौ त्यति नै विश्वलाई छोराछोरीको रूपले हेर। कुनै पनि अपराधिक क्रियाकलाप तिमीमा नआओ, कुनै पनि तिमीले कहिल्यै पनि नकारात्मक सोच गर्दै नगर, सकारात्मक सोच लिएर अघि बढ। त्यो तिम्रो गन्तव्यमा कसैले पनि तिमीलाई रोक्न सक्दैन। तिमी सकारात्मक छौ भने तिम्रो अगाडि तिमी डराउँछन् ती मान्छेहरू, पछाडि तिमीलाई एट्याक गर्न पनि सक्दैनन्। यदि मैले राम्रो काम गरेर हिँडेको छु भने मेरो पछाडि हो मेरो प्रशंसा नगाउलान्, तर भए पनि तिनीहरूले मेरो नराम्रो गर्दैनन्, नराम्रो भन्दैनन्, प्रशंसा नगाउलान्, किनभने यसको प्रशंसा गाए झन् ठुलो हुन्छ भनेर कोही चाहिँ नगर्लान्, तर भए पनि मेरो कुरा चाहिँ काट्दैनन्। त्यस कारणले धर्म भनेको चिज यस्तो चिज हो जसबाट सकारात्मक ऊर्जा हुने हो। जस्तो अब हामीले यही बत्तीकै कुरा गर्न सकिन्छ। अब यसमा कनेक्सन मिल्यो, बत्ती बल्यो, अब यहाँ एउटा तार त्यहाँ छुट्यो कतै भने त्यो बत्ती बलेन, अन्धकारै भयो होइन। त्यस्तै यो चाहिँ नि एउटा धर्मले हामीलाई शान्ति, सुख, आनन्द, यश, कीर्ति फैलाइदिन्छ, यही नै हो।
हस् गुरु, अब धेरै यो दशैंका बारेमा महिमा र महत्त्वको चर्चा गर्ने मन थियो, तर समयले नेटो काटिसकेको छ।
हजुर,
हामी अन्य श्रृङ्खलामा पनि यो विषयमा चर्चा गर्नेछौँ। कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि धन्यवाद र यहाँलाई बडा दशैंको शुभकामना पनि।
हस्, मेरो पनि सबै हेर्ने दर्शक वृन्दहरूलाई सबैलाई शुभकामना र यो वर्क अर्जुन हजुरहरूको एबी न्युजको सम्पूर्ण टिमलाई पनि मेरो स्वागत, शुभकामना।
हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामीले बडा दशैंको तेस्रो दिन र आज चन्द्रघण्टा देवीको पूजा अर्चना गर्छौँ। किन गरिन्छ देवीको पूजा आराधना र कसरी विधिवत रूपमा पूजा गर्न सकिन्छ यो विषयमा विवेचना गर्यौं। आजका लागि कार्यक्रम व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।